नमस्कार, कान्तिपुर डायरीका साथमा तारा। नेपाली कंग्रेसको केन्द्रीय कार्य समिति बैठकमा व्यवस्थापिका संसदमा समानुपातिक तर्फबाट सांसद बनेकालाई पुनः सोही सुविधा नदिने गरी उम्मेद्वार छनौटको मापदण्ड तय गर्ने प्रस्ताव भएको छ। स्थानीय तहको चुनावमा प्रमुख उपप्रमुखबाट पराजित उम्मेद्वारले पनि प्रतिनिधि सभा र प्रदेश सभामा उम्मेद्वार बन्न नपाउने प्रस्ताव बैठकमा प्रस्तुत भएको छ। महामन्त्री शशाङ्क कोइरालाले बिहान बसेको बैठकमा राखेको प्रस्ताव पारित भए समानुपातिकबाट सुविधा लिएकाले अब प्रत्यक्षमा चुनाव लड्नुपर्ने छ भने स्थानीय तह निर्वाचनमा पराजित उम्मेद्वारले यसपटक कुनै पनि तहमा उम्मेद्वार बन्न पाउने छैनन्। प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि उम्मेद्वार छनौटको मापदण्ड सम्बन्धी महामन्त्री कोइरालाको सो प्रस्तावमाथि अहिले केही बेरमा बस्ने बैठकमा थप छलफल हुँदैछ। स्थानीय तहको चुनावमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध बागी उम्मेद्वार, तिनका प्रस्तावक तथा समर्थक र अन्तर्घात गरी कारबाहीको माग भएकालाई पनि उम्मेद्वार नबनाइने भएको छ। बैठकमा महामन्त्री कोइरालाले समानुपातिक तर्फका उम्मेद्वारको सूची 25 गते नै टुङ्ग्याउने प्रस्ताव समेत केन्द्रीय कार्य समितिको बैठकमा प्रस्तुत गरेका छन्। यस्तै राष्ट्रिय एकता र लोकतान्त्रिक प्रक्रियालाई अवरुद्ध गर्ने गरी एमाले नेतृत्वमा कम्युनिस्ट गठबन्धन निर्माण भएको भन्दै कंग्रेसले त्यसका विरुद्ध जुझ्नका लागि लोकतान्त्रिक गठबन्धन निर्माणको प्रस्ताव समेत बैठकमा राखेको छ। यद्यपि कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिले गरेको निर्णय अनुसार लोकतान्त्रिक गठबन्धनको पहल भने अघि बढाइसकेको छ। त्यही निर्णयलाई अनुमोदन गराउन कंग्रेसले केन्द्रीय कार्य समितिमा पनि लोकतान्त्रिक गठबन्धन निर्माणको प्रस्ताव ल्याएको हो। त्यसअघि पार्टीका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले लोकतान्त्रिक गठबन्धन निर्माणका लागि पार्टीले पहल गरिरहेको संक्षिप्त भनाई राख्नु भएको थियो। उहाँले उम्मेद्वार छनौटका लागि छिट्टै पार्टीको संसदीय समिति बनाउन लागेको जानकारी दिनुभयो। करोडौं रुपैयाँको चलखेल गरेर नियम विपरीत सम्बन्धन बाँड्न लागेको भन्दै अखिल क्रान्तिकारीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीमा तालाबन्दी गरेको छ। शिक्षा मन्त्री गोपालमान श्रेष्ठको प्रत्यक्ष संलग्नतामा सिटिभिटी अन्तर्गतका करिब 2 दर्जन भन्दा बढी विवादास्पद कलेजलाई सम्बन्धन दिन लागि भन्दै क्रान्तिकारीले आज सिटिभिटीको केन्द्रीय कार्यालयमा तालाबन्दी गरेको हो। क्रान्तिकारी सम्बद्ध विद्यार्थीहरूले सिटिभिटीमा ताला लगाउनुका साथै महत्वपूर्ण कागजात नियन्त्रणमा लिएका छन्। अखिल क्रान्तिकारीका केन्द्रीय सचिव एवं सिटिभिटीका समन्वय समितिका अच्युत भट्टले सम्बन्धन दिने निर्णय गरिए थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी दिनुभयो। सिटिभिटीको परिषद बैठकले सम्बन्धन दिने निर्णय नगरे नियन्त्रणमा लिएको कागजात फिर्ता गर्ने भट्टको भनाइ छ। शैक्षिक सत्र सुरु भएको एक महिना बितिसकेको र अर्कातिर निर्वाचन आचार संहिता लागिसकेको स्थितिमा आर्थिक प्रलोभनमा दिन लागि सम्बन्धनको तयारी आफैमा अवैध र गैरकानूनी रहेको ठहर क्रान्तिकारीको छ। करोडौंको आर्थिक चलखेलसहित गरिन लागि सम्बन्धनको तयारीलाई तत्काल फिर्ता गर्न अखिल क्रान्तिकारीले माग गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। झापाको गौरीगञ्ज गाउँपालिका 6 देवीगञ्ज स्थित खोलामा डुबेर एक महिलाको मृत्यु भएको छ। बिहान 9 बजेतिर घर लिप्ने माटो लिन गएकी स्थानीय 21 वर्षीय पिङ्की देवी यादवको गेउरिया खोलामा डुबेर मृत्यु भएको हो। माटो खन्ने क्रममा चिप्लिएर खोलामा खसेकी उनको मृत्यु भएको वडाध्यक्ष बद्रीनारायण यादवले जानकारी दिनुभयो। संघीय प्रहरी इकाइ कार्यालय नेपालगञ्जले 3 थान भरुवा बन्दुकसहित 3 जनालाई पक्राउ गरेको छ। प्रहरीले आज पत्रकार सम्मेलन गरी पक्राउ परेका बर्दिया 1 जमुनियाका 64 वर्षीय भक्तबहादुर सुनार, 52 वर्षीय बलबहादुर सुनार र 40 वर्षीय इन्द्रबहादुर सुनारलाई सार्वजनिक गरेको हो। प्रहरीले उनीहरूका साथबाट भरुवा बन्दुकसहित फलामको सासाना टुक्रा 3 थान हतौडी र फलाम काट्ने छिनो समेत बरामद गरेको जनाएको छ। अवस्था कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।